स्कुल लेभलदेखि नै कमेडी गर्थेँ होइन, किनकि सिरियलहरू हेर्थेँ, जस्तै मदन बहादुर हरिबहादुर, मेरी बासी यस्तो टाइपको सिरियलहरू चाहिँ त्यो बेला चाहिँ एकदम फेमस थियो अनि मलाई हेर्न मन पर्थ्यो। त्यो सँगसँगै मैले त्यहाँबाट चाहिँ केही नलेज लिएको थिएँ कि भन्नाले कमेडी गर्दाखेरि मान्छे हाँस्छन् भन्ने मलाई थाहा थियो। अनि मैले स्कुलतिर नै एक दुईपल्ट ट्राई गरेको थिएँ, मान्छेहरू हाँस्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको चाहिँ आनन्द खुसी मिल्दो रहेछ होइन। अनि त्यसपछि मलाई लाग्यो ओहो कमेडीमा चाहिँ राम्रो गर्नुपर्छ, कमेडी एउटा कलाकारै बन्नु चाहिँ मेरो चाहिँ जस्तो एम जस्तो भइदियो क्या, एउटा चाहिँ प्यासन जस्तो भइदियो। त्यसपछि चाहिँ मैले चाहिँ कमेडी कन्टिन्युसली गर्दै गएँ, जति पनि चान्स मिल्छ मैले छोडिनँ, जति चान्स मिल्छ त्यति कमेडी गर्दै गर्दै गएँ। अब पछि हुँदाखेरि चाहिँ कमेडीको बारेमा चाहिँ नलेज पनि हुँदै गयो क्या। जस्तै मैले हलिउडतिरको, इन्डियातिरको कमेडी हेर्न थालेपछि ए कमेडी भनेको यो रहेछ, प्याटर्न यो रहेछ, सबै बुझ्दै गएपछि त्यो एउटा आनन्द पनि आयो, पछि फेरि पैसा पनि आउनु थाल्यो होइन। त्यो भइसकेपछि ओहो राम्रै हुँदो रहेछ भनेर चाहिँ कमेडीमा चाहिँ कन्टिन्युसली हुँदै हुँदै मैले छोड्दै छोडिनँ। अरू चाहिँ कस्तो हुन्छ त भन्दा अरूले चाहिँ के गर्नुहुन्छ, एकचोटि आउनुहुन्छ, कन्टेन्ट दिनुहुन्छ, त्यसपछि चाहिँ अब चाहिँ झ्याउ लाग्यो भने छोड्नुहुन्छ। तर मैले कहिले पनि त्यसरी छोडिनँ क्या, किनकि मेरो प्यासन हो, मलाई मनपर्छ मान्छे हँसाउनु, मेरो प्यासन हो, आनन्द आउँछ, त्यही माथि पैसा पनि आउँछ, यताउति हिँड्न पनि भइरहेको छ भने किन छोड्ने त भनेर मैले कन्टिन्युसली गर्दै आइरहेको। कमेडी भइदियो भने चाहिँ मान्छेले इन्टरटेनमेन्ट पाउनुहुन्छ होइन। त्यस सँगसँगै चाहिँ अब समाजमा भएको विकृतिहरू, विसङ्गतिहरू त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ एकदमै ठुलो भूमिका निर्वाह गर्छ नि त। कमेडीले चाहिँ केही मेसेज दिने काम गर्छ होइन, सटाएर हान्दाखेरि चाहिँ ए मैले गलत गरिरहेको छु भनेर चाहिँ मान्छेलाई फिल गराउँछ। त्यही भएर कमेडी चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो अरूलाई हँसाउन सजिलो छ जस्तो लाग्छ म आफूलाई पर्सनली चाहिँ त्यो लाग्छ, अरूलाई हँसाउन सजिलो छ, आफूलाई हँसाउन चाहिँ कसैलाई हँसाउन नसकेको जस्तो लाग्छ मलाई चाहिँ। मलाई हाँस्नु पऱ्यो भने चाहिँ अब हलिउडमा हेर्ने हो भने चाहिँ केभिन हार्टकोमा एकदमै धेरै हेर्छु होइन, उहाँको चाहिँ कमेडी जोक पनि चाहिँदैन मलाई, एक्सप्रेसनले नै मलाई हँसाउँछ होइन। मलाई चाहिँ थोरै के गर्नु भने मलाई हाँस उठिहाल्छ। अब इन्डियामा हेर्ने हो भने चाहिँ मलाई कुणाल कामरा जसले चाहिँ पोलिटिकल स्ट्यान्डअप कमेडी गर्नुहुन्छ एकदमै राम्रो लाग्छ होइन। त्यो बाहेक अरू थुप्रै कमेडियन हुनुहुन्छ, अरू अरू टपिकमा बेस्ट हुनुहुन्छ, उहाँहरूको पनि मनपर्छ। अब नेपालमा त मलाई जुन पहिला लेजेन्ड हुनुहुन्छ उहाँहरूको पुरानो भिडियोहरू हेर्दा पनि एकदमै मनपर्छ। अब कमेडी च्याम्पियनमा चाहिँ क्यारेक्टर बेस्ड कमेडी गरिन्छ, स्ट्यान्डअप कमेडी गरिन्छ, सकेसम्म स्टोरी टेलिङ गरिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कमेडी गरिन्छ। त्यसमा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ स्ट्यान्डअप कमेडीमा बढी भएको कारणले गर्दाखेरि मेरो स्ट्रेन्थ चाहिँ स्ट्यान्डअप कमेडी हो। स्ट्यान्डअप कमेडीमा पनि पोलिटिकल स्ट्यान्डअप कमेडी, किनकि पोलिटिकल स्ट्यान्डअप कमेडी गर्दाखेरि चाहिँ मेरो धेरै फिलिङ्स आउँछ, किनकि त्यसको नलेज मलाई एकदमै धेरै छ जस्तो लाग्छ अरू टपिकको कम्पेरिजनमा। त्यही भएर पोलिटिकल स्ट्यान्डअप कमेडी चाहिँ मेरो चाहिँ स्ट्रेन्थ हो जस्तो लाग्छ। जति पनि पोलिटिकल कमेडी गरेँ त्यो चाहिँ म आफूलाई पर्सनल राम्रो लाग्छ। त्यो प्लस चाहिँ क्यारेक्टर बेस्ड कमेडी थुप्रै गरेको थिएँ, जुन जिटेनवाला एकदमै आफूलाई मन परेको र साइन्टिस्टवाला पनि म आफूलाई मन परेको थियो। कमेडी च्याम्पियन विनर हुँदाको त्यो क्षण नै एकदमै भन्नाले मेरो लागि चाहिँ खुसीको क्षण हो जस्तो लाग्छ। थोरै दिनै गालीको मेसेजहरू आउँदाखेरि केही प्रभाव परेन होइन, राम्रो मेसेजले त यसै मोटिभेट गरिराखेकै हुन्थ्यो। तर एकदमै एकचोटि कन्ट्रोभर्सी हुँदाखेरि एकदमै कन्टिन्युसली गाली आएको छ, आएको आएको छ, आएको छ होइन, नराम्रो मेसेजहरू जुन त्यो हुन्छ नि एकैचोटि आक्रमण भए जस्तो धेरै मान्छेबाट होइन, त्यो बेला चाहिँ अलिकति चाहिँ भन्नाले नमजा फिल भएको थियो, अलिकति त्यो भन्नाले डिमोटिभेट फिल भएको थियो। तर अरू बेला चाहिँ त्यस्तो डिमोटिभेट भएको छैन म। तपाईँहरू कमेडीमा चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मेन कुरो पहिला चाहिँ लेख्न थाल्नुहोस् होइन। कन्टेन्ट भनेको मेन इम्पोर्टेन्ट कुरा हो कमेडीमा चाहिँ होइन। अरू भनेको छँदैछ, प्रेजेन्टेसन तपाईँ प्र्याक्टिस गर्नु सक्नुहुन्छ, ब्यालेन्स गर्नु सक्नुहुन्छ होइन। मेन भनेको कन्टेन्ट हो। कन्टेन्टलाई चाहिँ एकदमै अरूको भन्दा डिफ्रेन्ट बनाउनुहोस्, डिफ्रेन्ट प्याटर्नको लेख्नुहोस्, तपाईँको कन्टेन्ट चल्छ नै, तपाईँ चाहिँ कमेडीमा चाहिँ एकदम राम्रो गर्न सक्नुहुन्छ। कमेडीको जुनसुकै प्याटर्न होस्, चाहे त्यो कमेडी एक्टिङ होस्, स्ट्यान्डअप कमेडी होस् होइन, जुनसुकै प्याटर्न होस् कमेडीको, त्यसमा चाहिँ इन्भल्भ हुने नै मेरो प्लान छ, मेरो इच्छा छ।